नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पाण्डेलाई पेमेन्ट गेटवे प्रकरणमा 9 वर्ष कैद र 23 करोडभन्दा बढी जरिमानाको फैसला सुनाएको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र मुरलीबाबु श्रेष्ठको संयुक्त इजलासले पौडेललाई 9 वर्ष कैद र 23 करोड 27 लाख 58 हजार 77 रुपैयाँ बिगो जरिमानाको असुलीको सजाय सुनाएको हो। पेमेन्ट गेटवे प्रकरणमा गत वैशाख 7 गते सुनिल दोषी ठहरिएका थिए। उनलाई अदालतले हिजो सजाय निर्धारण गरेको हो। नक्कली लाइसेन्स प्रकरणमा यातायात व्यवस्था विभागका पूर्व कम्प्युटर अधिकृत पक्राउ परेका छन्। हिजो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभागका पूर्व कर्मचारी बसन्त पाण्डेलाई पक्राउ गरेको हो। दशैं अघिसम्म उनी विभाग करारमा कार्यरत थिए। उनी नक्कली लाइसेन्स वितरणमा संलग्न रहेको आशंकामा हालका महानिर्देशक उद्धव रिजालले करार अवधि थप नगरी राखेका थिए। पाण्डेलाई करारमा राख्न विभागका पूर्व एक महानिर्देशकले समेत दबाब दिएका थिए। उनले भाइ भएको बताउँदै करार अवधि थप गर्न हालको महानिर्देशकलाई दबाब दिएका थिए। उनै पाण्डेलाई सीआईबीले अनुसन्धानका लागि पक्राउ गरेको हो। यसअघि अनुसन्धानको क्रममा हरिश भट्ट, सुरज प्रकाश आर्याल, नारायण प्रसाद पाण्डे, लुजारस दुनुवार, प्रदीप सुनार, अजित मिश्र र मिलन बास्तोला पक्राउ परेका छन्। सीआईबीले वैशाख 15 गते भट्ट र आर्याललाई नियन्त्रणमा लिएको हो। नक्कली लाइसेन्स प्रकरणमा आर्यालले नक्कली युजर सिर्जना गरेर वितरण फेर्ने र भट्टको भूमिका प्रिन्ट गर्नेमा देखिएको स्रोतको दाबी छ। यस्तै सीआईबीले वैशाख 16 गते यातायात व्यवस्था कार्यालय लुम्बिनीका करार कम्प्युटर अपरेटर नारायण पाण्डेलाई पक्राउ गरेको थियो। उनीहरू सबै अहिले सीआईबीको हिरासतमा छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिने निष्कर्ष निकालेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न मंगलबार बसेको पार्टी सचिवालय बैठकले सो निर्णय गरेको हो। मुलुकमा विकसित राजनैतिक घटनाक्रमहरूलाई गहिरो विश्लेषण गर्दै सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिने निष्कर्ष निकालिएको पार्टी प्रवक्ता जगतनाथ खतिवडाले जानकारी दिए। दशरथ रङ्गशालाको खराब अवस्थाका कारण बहराइनसँग घरेलु मैदानमा खेल्न नपाएको नेपाल फेरि युएईसँगको खेल पनि गुमाउनु पर्ने स्थितिमा पुगेको छ। फिफा विश्वकप 2026 तथा एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले 24 जेठमा युएईसँग घरेलु मैदानमा खेल खेल्ने तालिका छ। तर गत शुक्रबार एसियाली फुटबल महासंघ एएफसीका प्राविधिकले मैदानको हालको अवस्थालाई लिएर प्रश्न उठाएपछि सरकारवाला निकाय मैदानको अवस्था सुधार्न युद्धस्तरमा काम गर्ने निष्कर्षमा पुगेका छन्। मंगलबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, अखिल नेपाल फुटबल सङ्घ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले दशरथ रङ्गशालाको निरीक्षण गरेका छन्। एएफसीका प्रतिनिधि मैदानको पिच, फ्लडलाइट र सुरक्षामा प्रश्न उठाएपछि मन्त्री श्रेष्ठले यी विषयमा 5 दिनभित्र जवाब मागेका छन्।